हिजो मात्र बिमल गुरुङज्यूले उहाँको अधिवक्ताको थ्रुबाट तपाईँलाई नोटिस पठाउनु भयो नि, जुन बयान तपाईँले दिनुभएको थियो चिया बगानको विषयहरू लिएर है, त्यो माथि तपाईँले अब माफी मागेको हुनुपर्छ भन्ने उहाँको भनाइ छ नि, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर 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 हजुर। होइन, उहाँले पनि के अरे अब लिगल नोटिसको त त्यसको लिगल जवाबै दिनुपर्छ, त्यो एक ठाउँमा छँदैछ होइन।
ज्यू, ज्यू।
अब यो तपाईँले सोधेको प्रश्नको चाहिँ के जवाब छ भने मसँग उहाँले पनि 16% कसरी थाहा पाउनु भयो, मैले सोधेको प्रश्नहरू पनि छ नि त होइन। पोहोर तपाईँले 16%मा सबै मिलिसकेको छ भनेर कसरी थाहा पाउनुभयो, कस कसको बिचमा यो मिलीभगत भएको यो कुरो बताइदिनुहोस् होइन। यसपालि तपाईँले चिया बगानवासीले लड्दै गरेको बेलामा तपाईँ आफै भन्नुहुन्छ तपाईँ हुँदाखेरि चिया बगानवासीले दुःख पाएन, फेरि तपाईँ नहुँदाखेरि चाहिँ किन दुःख दिने बयानबाजी गर्नुहुन्छ? चिया बगानवासी लड्दैछ सोचेर लडेको होला नि त, किनभने भुक्तभोगी उहाँहरू हो, श्रमिक लडेको हो नि त आफै।
हजुर।
कसरी नेताले गर्नु ती श्रमिकहरूलाई अहिलेको आन्दोलन चल्दैछ होइन, श्रमिक सङ्घर्ष चल्दैछ, त्यसको बिचमा आएर तपाईँले किन चाहिँ मालिकको पक्षमा बयान दिनुभयो? फर्स्ट प्लस त मालिकको त सुन हो, त्यो मालिकलाई त्यहीँनिर त हामीले घुँडा टेकाउनु पर्ने हो भन्ने पोहोरदेखि नै चर्चा भएको। पोहोरको जब बोनसको विवाद भयो तबदेखि नै तपाईँले मालिकको पक्षमा बयान दिनुभयो, मैले त्यसकै आधारमा तपाईँ त मालिकसँग मिल्नु भएछ, तपाईँले त पैसा खाएको जस्तै भयो भनेर मैले टिप्पणी गरेँ होइन। तपाईँले त्यसको जवाब दिनुको बदलीमा तपाईँको मानहानि भयो भन्नुहुन्छ। मानहानि त श्रमिकको भएको छ नि, श्रमिकको जतिको मानहानि कसैको पनि भएको छैन।
हजुर।
पोहोरदेखिको चाहिँ यति बेहाल बनाएको छ श्रमिकको स्थिति होइन। त्यो कारणले गर्दा अब यो लिगल नोटिसको लिगल जवाब जान्छ मेरोबाट पनि, अरू त अब भन्नु सक्दिनँ। उहाँको बाटो चाहिँ मैले चाहिँ जनसरकारसँग के अरे जनसरकारसँग के अरे यो रहेको कुराहरू प्रश्नहरू थियो, त्यो प्रश्नहरूको जवाब चाहिँ अहिले पनि मैले पाइनँ उहाँकोबाट चाहिँ, न उहाँकोबाट न उहाँको अर्को नै के भन्छ प्रवक्ताहरूकोबाट। र पनि ठिकै छ, अब हेर्दै जाउँ न के हुन्छ।
होइन, तपाईँको स्ट्यान्ड अहिलेसम्म पनि त्यही नै छ, जबसम्म उहाँको जवाब आउँदैन तपाईँको यो बयान यतिकै रहिरहनेछ।
अन्त उहाँको जवाब आउनु बित्तिकै सकिगयो नि, उहाँको जवाब आउनु बित्तिकै होइन मैले भन्न चाहेको यो 16% कसरी थाहा पायो भन्ने कुरा आएपछि त सकिगयो नि त।
हजुर।
मैले त प्रश्न खडा गर्दैछु नि, शङ्का खडा गर्दैछु नि, त्यस्तो शङ्का त उहाँले पनि अजय एडवर्डमाथि खडा गर्नुभयो नि त। अजय एडवर्डजीले पनि मुद्दा हाल्ने तर्खर गर्नु हुँदैछ नि। यो त राजनीतिमा चल्दै गर्छ नि होइन त, यो त राजनीतिक हिस्सा हो, यसलाई ठुलो कुरा नबनाऊ।
हजुर, हजुर, हजुर।
तर जुन जनसरोकारको मुद्दा छ, त्यो मुद्दामाथि उठेको खडा भएको प्रश्न छ, त्यो प्रश्नको जवाब त खोज्नु पाइन्छ नि त होइन, हामीले पाउँछौँ नि त। कसैले पनि जनसरोकारमाथि कुनै टिप्पणी गरेर जनसरोकारलाई धक्का पुग्ने, जन हितलाई धक्का पुग्ने खालको बयानबाजी कुनै पनि नेतृत्वले, मैले पनि गर्छु भने मलाई पनि कसैले प्रश्न खडा गर्दा भयो होइन त। त्यसको लागि मैले मेरो मानै हानि भयो भन्नु त मिल्दैन नि। मैले जवाब दियो भने सकिगयो नि, यो चाहिँ यस्तो हो भनेपछि यो आरोप चाहिँ निराधार हो, यो यस्तो हो यस्तो हो भन्दा भयो ठिकै छ।
अनि तपाईँले पनि यस्तो प्रकारले बयान मात्रै नदिएर जुन चाहिँ तपाईँलाई लाग्छ कि जुन चाहिँ 16%को कुरा गर्नुहुँदैछ तपाईँले होइन, यो श्रमिकको हितमा छैन भन्ने लाग्छ, तपाईँले किन कानुनी कारवाही चाहिँ गर्नु चाहनुहुन्न?
हजुर, कुन चाहिँ विषयमा?
यो 16% जुन चाहिँ तपाईँले मालिकसँग मिलेको हो भन्ने तपाईँको बयान छ नि, यसरी बयान मात्रै दिनुभन्दा कानुनले ठिक काम गर्छ जस्तो लाग्दैन तपाईँलाई?
ज्यू। अब यो राजनीतिक सङ्घर्ष हो, यो राजनीतिक के अरे यहाँनिर के भन्छ यसलाई, तर्कातर्की चल्दैछ, बहस चल्दैछ। त्यो बहसलाई कानुनमा लानु के जरुरी छ? कानुनमा जानु हो भने त श्रमिकको पक्षमा जानु पर्यो नि। म एकजना नेतृत्वलाई र नेतृत्वको बयानलाई लिएर कोर्ट कहाँ जान्छु त हौ? म त्यति साह्रो मूर्ख त छुइनँ नि। उहाँले जे भन्नुभयो त्यो चाहिँ अनुचित लाग्यो मलाई होइन, मलाई एकदमै अनुचित लाग्यो। 16% भन्नु उहाँले भनेकै जस्तो सरकारले झन् एडभाइजरी जारी गर्दा झन् ठुलो शङ्का पैदा भयो भन्ने मेरो भन्नुको आधार हो। मैले मेरो आरोपमा आधार नै उहाँको खुदैको बयान हो, उहाँको आफ्नै बयान हो। 16%को अनि फर्स्ट क्लासको बयानकै आधारमा मैले उहाँलाई आरोप लाउन चाहँदैछु कि तपाईँले कसरी मालिकको पक्षमा कुरा गर्नुहुँदैछ, मालिकसँग मिलेकै भयो नि, यो त उहाँले नै प्रमाण गर्नुहुँदैछ नि भन्ने मेरो आशय हो।
अनि उहाँले त होइन नै भन्नु छ नि त।
अनि त्यसमा उहाँको मानहानि हुनु चाहिँ मलाई चाहिँ एकदमै यो चाहिँ के भन्नु अब यो चाहिँ अब अपक्ष लाग्यो क्या। यो चाहिँ राजु विष्टदेखिको लिएर अन्य अन्य नेताहरूले कस्तो कस्तो बयान दिए उहाँको विरुद्धमा, उहाँलाई त व्यक्तिगत प्रहार गरे कुनै आधारै बिना, त्यही पनि होइन त। त्यति बेला उहाँको मानहानि नहुने अनि एकजना साधारण व्यक्तिले होइन, व्यक्तिले चाहिँ उहाँको बयानकै आधारमा उहाँलाई आरोप लाउँदैछ, फेरि उहाँको मानहानि हुने।
यो चाहिँ एकदम अचम्भित हुने कुरा हो। अनि जहाँसम्म यो 16% श्रमिकको पक्षको कुरा छ, हामीले त अन्तिम यो बितेको साल त बहुत सङ्घर्ष गरेको हो बोनसको लागि, त सडकमा निक्लिएर दुनियाँभर केस खाएर गरेको नि, लडेको हौँ हामी, होइन त? तर खै त अन्त, तर नेताहरूकोबाट यस्तो के अरे गैर जिम्मेदारीपूर्ण बयानबाजी भइसकेपछि के कसको के चल्दो रहेछ र?
भनेपछि तपाईँ यसलाई चाहिँ अब राजनैतिक बयानमै राख्न चाहनुहुन्छ?
त्यही हो कुरा चाहिँ। अनि के हो, मैले अफिसियल बयान भनेको छु त, यो चाहिँ मैले लेखेर देखेको छु त, लेखेर कोर्टमा पुऱ्याएको छु त, म फल्नालाई चाहिँ केस हाल्न चाहन्छु, यो चाहिँ यस्तो भनेर। यो राजनीतिक बयानबाजी नभएर के हो त नि?
यसलाई चाहिँ पत्याउनु कि नपत्याउनु जनताले?
उहाँले पनि राजनीतिक बयानबाजी त गर्नुभएको, राजनीतिक बयानबाजी गरी त्यसले नोक्सान पुग्छ जनसङ्घर्षमा।
होइन तपाईँले जिम्मेवारी लिएर त बोल्नुभयो नि त, तपाईँ पनि एउटा संस्थासँग हुनुहुन्छ होइन?
हो, जिम्मेवारी लिएर बोले मैले, लिइरहेको छु त जिम्मेवारी।
तर जनसाधारणले चाहिँ पत्याउनु कि नपत्याउनु तपाईँको कुरा,
उहाँले जुन बयान दिनुभयो, हजुर,
तपाईँको कुरा पत्याउनु कि नपत्याउनु जनसाधारणले चाहिँ?
अन्त जनसाधारणले उहाँको बयान हेरोस्, म कुन चाहिँ आधारमा बोलेको छु त्यो आधारलाई हेरोस् न, त्यहाँबाट निर्णय गरोस् न, पत्याउनु कि नपत्याउनु, होइन त? मेरो बयानको आधार भनेको नै उहाँको खुदैको बयान हो नि त, खुदै उहाँको बयान हो। अनि मैले किन उहाँलाई त्यो आरोप लगाउँछु? कुन चाहिँ आधारहरूमा मैले उहाँलाई त्यस्तो टिप्पणी गरेँ, नकारात्मक टिप्पणी गरेँ, उहाँलाई प्रश्न खडा गर्दैछु, उहाँको बयानमाथि मैले आपत्ति जनाउँदैछु, किन जनाउँदैछु त्यो आधारहरू हेरोस् न जनसमुदायले, अनि निर्णय गरोस् न मेरो कुरा पत्याउने कि नपत्याउने भनेर। मैले पत्याउनै पर्छ पनि भनेको छुइनँ नि, पत्याउने नपत्याउने जनसमुदायले निर्णय गर्ने कुरो, श्रमिकहरूले निर्णय गर्ने कुरा हो। तर जहाँसम्म कुरा रह्यो यो के अरे प्रमाणहरूको कुरा चल्दैछ नि त।
हजुर।
प्रमाण त हेर्नुहोस्, मैले एउटा कुरा कुनै कुरो उहाँमाथि आरोप लगाएँ, त्यसको आधार उहाँको खुदैको बयानबाजी हो, उहाँ खुदैको टिप्पणी हो, त्यही आधारहरू नै मेरो बयानको पनि आधार हो नि त, होइन?
हजुर।
त्यस कारणले गर्दा अब अरू लिगल कुरोहरू त हुँदै चल्दै गर्छ, त्यो एक ठाउँमा छँदैछ। बाँकी कुरो जहाँसम्म रह्यो अब यो विवादको, मानहानिको, त्यो चाहिँ मानहानि भयो भनेर म चाहिँ मान्दिनँ, होइन?
हजुर।
यस्तो टिका टिप्पणी त कस्तो हो कि व्यक्तिगत टिप्पणीसम्म हुन्छ नि, कस्तो कस्तो लान्छना लाग्छ। तर अब मलाई चाहिँ के महसुस भयो भने उहाँको व्यक्तिगत भन्दा पनि उहाँहरूको जुन चाहिँ उहाँको वरिपरिको मान्छेहरूको चाहिँ सहनशीलता र यो क्षमता, होइन, जुझारुपन चाहिँ गएछ, सकिएछ जस्तो लाग्यो क्या। नभए मेरो त्यो आरोपलाई त एकै तालमा खण्डन गर्नु सक्नुहुन्थ्यो होला नि त। अनि उहाँले तराईको मिरिकको भ्रमण पछाडि तराईमा गएर, मिरिकको भ्रमण पछाडि उहाँ तराईमा गएर एउटा उहाँले प्रेस भेला गर्नुभयो।
उहाँले त खण्डन गरिरहनु भएको छ नि, यो झुटो आरोप हो भनिराख्नु भएको छ।
त्यसमा उहाँले एकदमै स्पष्ट भन्नुभयो, बिक्रम आदि भाइलाई म नेता मान्दिनँ। त्यो त भइगयो नि त, सक्यो नि त कुरा, होइन?
हजुर।
नेता नमानेको मान्छेको बयानबाजी त फेसबुके भइगयो नि त। अन्त मैले सोचेँ ठिकै छ, त्यो त उहाँको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता हो, उहाँले मलाई नेता मान्नु नमान्नु त उहाँको व्यक्तिगत निर्णयको कुरा हो नि, होइन त? त्यो यो विवाद त्यहाँ सकिएको विवाद हो, उहाँले मलाई गिन्ती नै गरिदिनु भएन, ल ठिकै छ, त्यो पनि उहाँको जवाब हो भने ठिकै छ त्यो पनि। तर एउटा जनसरकारको मुद्दालाई लिएर उहाँमाथि प्रश्न खडा हुँदाखेरि चाहिँ मानहानि मेरो भन्नु चाहिँ यो चाहिँ एकदमै एकदमै यो चाहिँ नपच्ने कुरा लाग्यो मलाई चाहिँ। ठिकै छ।
तर आजसम्म पनि उहाँले त यो निराधार उयो हो भन्ने नै छ नि, यसको ठिक जवाब।
अरे निराधार हो भने उसो भए तपाईँले त्यो 16% कहाँबाट भन्नुभयो त्यो भनिदियो भने भइगयो नि त। कि उहाँले भनिदियोस् न मैले अड्कल मात्रै मारेको थिएँ, अड्कल लगाएको थिएँ, मिलेछ भनिदियोस् न त। ल 16% सरकारले एडभाइजरी जारी गर्नु, उहाँले 16मै मिलिसकेछ भन्नु, मैले त जान्न मात्र खोजेको, त्यो पोहोरको सालदेखि नै जान्न खोजेको मैले। म एक्लै व्यक्ति थिएँ उहाँको त्यो के अरे बयानमा चाहिँ के अरे आपत्ति जनाउने त्यति बेला पनि, होइन त?
हजुर। हजुर।
कसैले आपत्ति जनाउने सरकार मतलब जिम्मेवारी नै दिएन, त्यो त आपत्ति जनाउनु पर्ने बयान थियो नि त। सङ्घर्ष चलिरहेको बेलामा, श्रमिक सङ्घर्ष चलिरहेको समयमा उहाँले बिचमा आएर 16 भनिदिनु, फेरि उहाँकै ट्रेड युनियनले 20को वकालती गरेको बेलामा उहाँले बिचमा आएर के अरे 16 भनिदिनु त मिलेन नि। अनि त्यो कारणले गर्दा उहाँमाथि जुन प्रश्न चिन्ह खडा गरेको छु नि हामीले, त्यो चाहिँ आधार चाहिँ उहाँको खुदैको गैर जिम्मेदारीपूर्ण बयानबाजी हो क्या। त्यसको आधार नै, त्यसको जन्मदाता, त्यसको के भन्छ सूत्रपात नै उहाँकै बयानबाट भएको हो।
भनेपछि तपाईँ
उहाँले बयान नदिएको भए कहाँ हुन्थ्यो यो कुराहरू, हुन्थ्यो र?
भने
हुन्थेन नि, यसको सूत्रपातै हुन्थेन।
तपाईँको भनाइको जुन चाहिँ भन्नुहुँदैछ त्यसको उहाँले जवाबै दिँदै दिनु भएन भने चाहिँ, र पनि तपाईँलाई मानहानीको मुद्दा नै उयो गर्यो भने चाहिँ के हुन्छ तपाईँको स्ट्यान्ड?
अब मुद्दाको कुरो त यसो नि, कोर्टमा मुद्दा भयो भने त म जानु पर्यो नि।
होइन त, म लड्नु पर्यो नि।
उहाँले त होइन, उहाँले त आधिकारिक बयानै दिनुभएको छ, 10 करोडको तपाईँलाई मानहानीको मुद्दा नै गर्छु भनेर भनिसक्नु भएको छ।
केही छैन, त्यो त मुद्दाको त मैले भन्नु त, मुद्दाको चर्चा त म मिडियामा गर्दिनँ नि, कोर्टमा गर्छु नि त। कोर्टमा जाने हो, मुद्दा लगाउनु भयो भने कोर्टमा जाने। अहिले लिगल आएको छ, म लिगली उहाँलाई जवाब दिन्छु। त्यस्तो म के अरे उटपटाङ जवाब हुँदैन, लिगल जवाब हुन्छ उहाँलाई पनि। कहाँ उहाँको मानहानि भएछ, कसरी भएछ त्यो पनि बुझौँ राम्रोसँगले होइन। जाउँ, कोर्टमा जाने स्थिति छ भने कोर्टमा जानुपर्छ।
तब अर्को कुरा पनि तपाईँहरूले गर्नुभयो नि, यो फर्स्ट प्लसको चाहिँ चियापत्ती टिप्नै हुन्न भन्ने तपाईँहरूले भन्नुभयो नि, त्यसमा उहाँ बिमल गुरुङज्यू पक्षमा हुनुहुन्थ्यो। सायद उहाँको बुझाइअनुसार यो फर्स्ट प्लस टिप्दाखेरि बगानलाई अलिकति भए पनि पैसा आउने यही हो नि त, फर्स्ट प्लसको पैसा हो है। अब मालिकको पक्षको बगान जसले चलाइरहेको छ उहाँको पक्षको कुरा नगरी बुझ्दाखेरि बाहिरबाट हेर्दा अप्रेल टु मार्च है तपाईँको इयर एन्डिङमा यो पहिलो पत्ती टिप्न सकेन भने धेरै लस खाएर जान्छ नि त। त्यो त साधारण मान्छेले पनि बुझिहाल्ने कुरा हो नि त यो त। अब यसले डाइरेक्टली
तपाईँलाई म पत्रकारको नाताले एउटा प्रश्न गर्छु होइन।
हजुर
हाम्रो नेताहरूले धेरैले नै नोक्सानको कुरा गर्छ चिया बगानमा। हाम्रो कसै पनि ट्रेडको नेताहरूले कुनै पनि चिया बगानको कम्पनीको एनुअल रिपोर्ट देखाओस् मलाई, कहाँ नोक्सान भएछ, कसरी नोक्सान भएछ, म हेर्न चाहन्छु।
हजुर
कसैले पनि कुनै पनि कम्पनीको एनुअल रिपोर्ट मागोस्, एनुअल रिपोर्ट है, उसको एनुअल फाइनेन्सियल रिपोर्ट मागोस्, कहाँ नोक्सान भएछ के भएछ हामी हेर्न चाहन्छौँ।
हजुर
कसरी हामी जनता पक्षको हौँ कि मालिक पक्षको हौँ?
होइन, ट्रेड युनियनको भनाइ चाहिँ अब बगान पनि बाँच्नु पर्यो नि त भन्ने उहाँहरूको भनाइ छ नि।
ट्रेड युनियन बगान किन बाँच्दैन? यत्रो साल बाँचेर आएको बगान ट्रेड युनियन। अरे यो चाहिँ यस्तो कुरा हो कि चिया बगानमा नोक्सान भएको छ कि छैन पहिला उहाँहरूले निर्क्योल गरोस्, अफिसियल्ली डेटा निकालोस् न, होइन त? पहिला अफिसियल्ली डेटा निकालोस् उहाँहरूले, अफिसियल्ली एनुअल रिपोर्ट निकालोस्, सबै कम्पनीको निकालोस्। लडाइँ त त्यसरी सुरु हुन्छ नि। मालिकले नोक्सान भयो हामीलाई भन्दामा मानिदिने हो हामी, भन्नुहोस् त। नोक्सान छ भने किन बार बार त्यही मालिक आएर चलाउँछ? किन बार बार त्यही मालिक आउँछ? किन नयाँ मालिक आइबस्छ? यहाँ सबै लुट्ने धुत्ने मालिक लिएर आउँछ, जिम्मेवारीपूर्ण तरिकाले चिया बगानलाई चलाउने र व्यापार गर्ने मालिकै लिएर आउँदैन। 5 सालको लागि आउँछ, 5 सालमा लुटेर जान्छन्, चिया बगान पनि ध्वस्त बनाएर जान्छ। उसलाई मतलबै हुँदैन चिया बगानको भविष्यको। उसले 5 सालमा जति करोड गुटमुटाए गुटमुटाए, उसलाई न चिया बगानको भविष्यको चिन्ता हुन्छ मालिकलाई, त्यो मालिकलाई न त चियाबारीको के अरे श्रमिकहरूको भविष्यको चिन्ता हुन्छ। ऊ आउँछ 5 साल ग्राम ग्राम लिएर जान्छ, चलिदिन्छ, होइन त? जब जिम्मेवारी निभाउने कुरा आउँछ त्यति बेला चलिदिन्छ।
होइन, तर यसले गर्दा त
अन्त अहिले त कुनै कमानमा त यस्तो बनायो, यो ट्रेड युनियनहरूको कति नेताहरूको, कतिजना सबै नेताहरूलाई म मुछ्दिनँ यसमा चाहिँ, धेरै नेताहरूको गैर जिम्मेदारी कामले गर्दाखेरि चाहिँ के भयो भने नि, बर्खा बर्खामा चाहिँ कमान लाग्ने, विन्टर भएपछि चाहिँ मालिक हिचकिचाउने कमानमा आउनु, यस्तो स्थिति पनि छ कुनै कुनै कमान।
हजुर।
कसले गर्दा भएको यो? कसको फ्यातुलो नीतिले गर्दा भएको यो भन्नुहोस् त? विश्व प्रसिद्ध चिया बगानमा चाहिँ नोक्सान भयो भन्दै श्रमिकलाई दल्नु, अहिलेसम्म मिनिमम वेजेस नदिनु कसको गल्ती हो भन्नुहोस् त? केरलामा कसरी मिनिमम वेज छ? अरू चिया केरलामा कसरी मिनिमम वेज छ भन्नुहोस् न? पश्चिम बङ्गालमा कसरी छैन भन्नु त? जीआई ट्याग भएको चिया बगानको विश्व प्रसिद्ध चिया बगानको श्रमिकहरूले कसरी उसले पाउनुपर्ने वास्तविक उसको संवैधानिक अधिकार पाएको छैन अहिलेसम्म? कसको फ्यातुलोपन हो यो? कसलाई जिम्मेवार मान्नु? कसले राजनीति गर्छ चिया बगानको श्रमिकहरू लिएर? हामी गर्छौँ, तपाईँ गर्नुहुन्छ? होइन नि त। कसलाई जिम्मेवारी मान्नु भन्नुहोस् त लु। अन्त यो सब चिजहरू हेर्नुहोस्, मालिकको पक्षमा बोल्ने यो बहुत घटिया, यो एकदमै तल्लो दर्जाको राजनीति हो।
यसमा त तपाईँलाई गभर्मेन्टको पनि सपोर्ट नभएको लाग्छ तपाईँलाई?
म चाहिँ यही भन्छु, चिया बगानको भविष्य, चिया बगानको भविष्य सोच्नेहरूले नीति निर्धारण गरोस् न त। मालिकको पक्षमा बोल्दाखेरि त नीति निर्धारण हुँदैन, भविष्य सुनिश्चित हुँदैन चिया बगानको, होइन त? काम गर्ने नीति तय गरोस् न त ल। सबै नेताहरूले यस्तो तरिकाले चिया बगानलाई हामी बचाउँ, नीति तय गरोस् न त। श्रमिक आन्दोलन हुँदै गर्दाखेरि श्रमिक के अरे मालिकको पक्षमा बयान दिनु चाहिँ त्यो समस्याको समाधान हो त? होइन नि। यो सब कुराहरू छ।
होइन, काम पनि गर्दै गयो, आन्दोलन पनि एकपट्टि राख्नु भन्ने चाहिँ सोचाइहरू छैन तपाईँको?
आन्दोलन कसरी, आन्दोलन भनेको दबाब हो। दबाब कसरी दिनुहुन्छ? काम गर्दै पत्ती टिप्दै उसलाई कमाउनु दिँदै आन्दोलन हुन्छ? कसरी हुन्छ त्यो भन्नुहोस् त?
तर जब बोनसको टाइममा त्यसको रिफ्लेक्ट त हुन्छै हुन्छ नि त।
अब रिफ्लेक्ट हुन्छ, बोनसको टाइममा त काम सिधा गर्दा पनि रिफ्लेक्ट हुँदैछ नि त। पोहोर सिधा काम गरेको थियो त पायो त 2023 को बोनस पायो त 20% जुन चाहिँ पाउँदै गरेको थियो भन्नुहोस् त, पाएन नि त।
पत्ती टिप्दा पनि त्यही हो, पत्ती नटिप्दा पनि त्यही हो। दबाब हो नि, दबाबको रणनीति अप्नाइरहेको छ चिया बगानको श्रमिकहरूले। श्रमिकहरू आफैले गरेकै, कुनै नेता विशेषले, कुनै सङ्गठन विशेषले गरेको आन्दोलन पनि होइन।
हजुर।
त त्यतिसम्म त हामी कमसेकम एउटा सद्भावना राखौँ न श्रमिकको सङ्घर्षप्रति, भन्नुहोस् त।
तर अब समस्या कस्तो आइरहेको छ भने ज्यादा अब चिया बगानमा ज्यादा दबाब पर्यो भने जो पनि लिजमा चलाउने छ व्यवस्थापन, उहाँहरूले सस्पेन्सन अफ वर्क भनेर बगानै बन्द गरेर गइहाल्नुहुन्छ।
के
त्यसले त सरासरी हाम्रो श्रमिकलाई नै नोक्सान पुग्छ होइन होइन?
हेर्नुहोस्, यो सब कुराहरू चाहिँ म चाहिँ ट्रेड युनियनमाथि छोड्छु। कस्तो नीति उहाँहरूले तय गर्नुहुन्छ, उहाँहरूको नीति पोहोर पनि हारेकै हो। उहाँहरूलाई साह्रो छ कि के छ, साह्रो छ भने उहाँले ट्रेड युनियन नगरेको राम्रो। उहाँहरूलाई के अरे बनाउनु, मालिक पक्षसँग श्रमिक हितलाई पनि अलिकति उहाँहरूलाई साह्रो युनियनको सबै ट्रेड युनियनले गर्ने कुरा हो नि।
हजुर।
हामी त त्यहाँनिर लिड गर्ने मान्छेहरू होइन नि त।
हजुर।
हामी के अरे चिया बगान हुनको नाताले, सत्य चिया बगानवासी हुनको नाताले हामी सुझाव दिन सक्छौँ, हामी उहाँहरूले गरेको आन्दोलनमा सहभागी बन्न सक्छौँ, हामी उहाँहरूले दिएको उठाएको आवाजमा आवाज थप आवाज बन्न सक्छौँ। तर नीति निर्धारण गर्ने को, मालिक पक्षसँग बस्ने को भन्नुहोस् त?
हजुर।
उहाँहरूले जे अब अहिले चिया बगान र चिया उद्योगको जुन स्थिति छ त्यसमा त उहाँहरू पनि जिम्मेवार भयो नि त। उसो भए त उहाँहरू बस्नुहुन्छ मालिकसँग, नीति निर्धारण उहाँहरूले गर्नुहुन्छ भन्नुहोस् त। मालिकसँग बात गर्ने, बातचित गर्ने, बहस गर्ने उहाँहरू हुनुहुन्छ। मैले भन्दै त जुन व्यक्तिले तपाईँहरूलाई पत्रकार वर्गलाई चिया बगानमा नोक्सान भएको छ भनेर भन्छ भने एनुअल रिपोर्ट देखाउनुहोस् भन्नुहोस् त, कसकोमा हुँदो रहेछ एनुअल रिपोर्ट, कसका आधारमा चाहिँ नोक्सान भन्दो रहेछ उहाँहरूले, त्यो पनि हेरौँ न। चियापत्ती कतिमा बेच्दैछ यहाँबाट लगेर, प्रडक्सनमा कति खर्च भयो, उत्पादनमा कति खर्च छ, अनि होइन उत्पादन भइसकेपछि अक्सनमा कतिमा बिक्री भयो, कति किलो बिक्री गर्यो हरेक साल, त्यसबाट कति आय भयो, कति व्यय भयो, होइन सबै रिपोर्ट एउटा कम्पनीको मागेर हामीलाई देखाउनु भएको हेरौँ न त।
त्यो त उहाँहरूको इन्टरनल कुरा भनेर दिनु मान्दैन नि त उहाँहरूले।
कसरी दिनु मान्दैन त सार्वजनिक हुनुपर्छ। कस्तो कुरा गर्नु, एनुअल रिपोर्ट कसरी सार्वजनिक, हामीलाई अधिकार छैन जान्ने, आरटीआई गर्नुहोस् न नि। सम्पत्तिको के अरे पुरा जानकारी हुन्छ होइन त,
हजुर।
जानकारी हुँदैन, पब्लिक हुन्छ त्यो पनि। कसरी त्यो सानो त्यो कम्पनीको चाहिँ एउटा चिया बगान चलाउने कम्पनीको चाहिँ त्यस्तो गर्छौँ हामीले त। हाम्रो चिया बगानको एनुअल रिपोर्ट मागेको नि, उसको डल्लै कम्पनीको मागेको होइन नि। चिया बगानको चाहिँ हाम्रो चिया बगानको चाहिँ एनुअल रिपोर्ट देऊ न त भन्नु सक्छौँ होला नि त। त्यति त बिना आधारमा कुनै आधार भयो भन्दै हामीले हाम्रै भन्नुहोस् त, मालिकको पक्षमा आएर चिया बगानवासी हामीलाई कोच्याएको हो नि त्यो त।
हजुर।
म त यो सब जिम्मेवारी चाहिँ अब ट्रेड युनियनको दाजुभाइहरूको लाग्छ। अब उहाँहरूले के सोच्नु हुँदैछ, कसरी सोच्नु हुँदैछ त्यो उहाँहरूलाई थाहा होला होइन।
हजुर।
किनभने म त उहाँहरूलाई पनि म ट्रेड युनियनलाई त दोष दिँदिनँ, किनभने उहाँहरू पार्टीको अन्डरमा काम गर्ने हो। म चाहिँ ट्रेड युनियनलाई त्यसरी 100% चाहिँ दोष दिँदिनँ। पार्टीको जे प्रवृत्ति हुन्छ, जे सोच हुन्छ चिया बगानवासीप्रति, जस्तो राजनीतिक अवधारणा हुन्छ त्यस्तै ट्रेड युनियनले काम गर्नैपर्छ। त्यसो भएर ट्रेड युनियनहरू छैन नि त काम गर्नुहोस्, पार्टीको अन्डरमा हो।
पार्टीले जे भन्छ त्यो नै गर्छ ट्रेड युनियन भन्ने लाग्छ तपाईँलाई?
त्यो के गर्ने त, अनि त्यही त गर्ने हो नि, के गर्छ त पार्टीको विरुद्धमा ट्रेड युनियनले कहिले काम गर्नु?
हजुर। हेलो।
म ट्रेड युनियनलाई चाहिँ दोषाउँदिनँ, पार्टीको जस्तो सोच विचारधारा छ चिया बगान श्रमिकहरूप्रति त्यस्तै हो ट्रेड युनियन पनि विचारधारा हो। म उहाँहरूलाई त पटक्कै दोष दिँदिनँ, दोष त दिनु के अरे मिल्दैन जस्तो लाग्छ क्या।
हजुर। भनेपछि समअप गर्दाखेरि बिमल गुरुङलाई जुन चाहिँ तपाईँले आरोप लाउनु भएको त्यो यथावत नै छ तपाईँको?
त्यस्तो अलिकति नेट डिस्टर्ब भयो तपाईँको नेटवर्क।
हजुर, नेटवर्क अलिक डिस्टर्ब भयो है। हेलो।
हेलो, हजुर हजुर,
हजुर हजुर, त्यो तपाईँको बयान अहिलेसम्म यथावत नै छ।
यथावत के, त्यो यथावत राख्ने त स्वयं विमलज्यूको नै यसमा जिम्मेवारी छ नि, यथावत राख्ने त मेरो बयानलाई। उहाँले होइन त्यो गलत हो, तपाईँको बयान निराधार हो, किनभने मैले यो कारणले गर्दा 16% भनेको थिएँ, मैले मालिकको पक्षमा बोलेको होइन, फर्स्ट प्लस टिप्नुको कारणको पछाडि यो कारण छ। उहाँले भयो भने सकिएको त त्यो विवादै।
हजुर हजुर।
उहाँले राम्रो स्पष्टीकरण दिइसकेपछि त म पनि लेँडे त गर्दिनँ होला नि त, होइन कि होइन यो होइन, खाएकै हो त भन्दिनँ होला नि त। उहाँको स्पष्टीकरणको के अरे प्रतीक्षामा छु नि म त। उहाँले स्पष्टीकरण होइन तर मानहानीको नोटिस पठाउनु भयो, त्यसको जवाब म दिन्छु लिगल्ली।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद बिक्रमजी, हस्, thank you.
हुन्छ।
हस्।